हेलो एभ्रिवान, आजको यो भिडियोमा म हजुरहरूलाई डिफ्रेन्सियल इक्वेसन भनौँ न हैन, डिफ्रेन्सियल इक्वेसनको बारेमा केही कुराहरू भन्न गइरहेको छु है। हाम्रो चाहिँ त्यसको चाहिँ एउटा स्ट्यान्डर्ड फर्म प्लस त्यसको एउटा न्युमेरिकल हैन, अनि त्यो हिसाबले हामीले अहिले गर्नु गइरहेको छौँ। अब हेरौँ ल, डिफ्रेन्सियल इक्वेसन है। तपाईँको यो अब डिफ्रेन्सियल इक्वेसन भन्नाले तपाईँले त्यही हो, यो डाइनामिक भनौँ न, डाइनामिक एनालाइसिस भनौँ न है, डाइनामिक एनालाइसिससँग सम्बन्धित छ है। डाइनामिक एनालाइसिसमा भनौँ न यहाँनिर कन्टिन्युस भनौँ न, कन्टिन्युस वेले भनौँ न टाइम पाथलाई के गर्छ, यसले एनालाइसिस गर्छ, ताकि अब तपाईँको यो डिफ्रेन्सियलले तपाईँको डाइनामिक र कन्टिन्युस वेले तपाईँको टाइम पाथ एनालाइसिस गर्छ भने तपाईँको यहाँनिर डिफ्रेन्स इक्वेसनमा तपाईँको के हुन्छ भने तपाईँको यहाँनिर कम्पेरिटिभ एनालाइसिस हुन्छ है, तपाईँको कम्पेरिटिभ एनालाइसिस हुन्छ। त्यसपछि अब सँगसँगै तपाईँको कम्पेरिटिभ एनालाइसिस सँगसँगै हजुरको यो चाहिँ यसलाई चाहिँ डिस्क्रिट है, डिस्क्रिट भनौँ न हाम्रो डिस्क्रिट सिरिज वा डिस्क्रिट वे हैन, डिस्क्रिट वेले चाहिँ भनौँ न त्यो डिस्क्रिट वेले चाहिँ कुनै भेरिएबल्सलाई एनालाइसिस गर्छ है, एनालाइसिस गर्छ, एउटा इक्वेटिभ फर्ममा हुन्छ, त्यो हिसाबले हामीले बुझ्ने हो। अब डिफ्रेन्सियल इक्वेसनको कुरा गर्दाखेरि dy by dt plus ay equals to b भनौँ न, यो चाहिँ एउटा स्ट्यान्डर्ड फर्म है। यो चाहिँ यसलाई के भन्छ भने स्ट्यान्डर्ड फर्म अफ तपाईँको डिफ्रेन्सियल डिआइएफएफइआरएन टिआर डिफ्रेन्सियल इक्वेसन भनौँ न हैन, डिफ्रेन्सियल इक्वेसनको एउटा स्ट्यान्डर्ड फर्म हो। तपाईँको यो यसमा चाहिँ तपाईँको भनौँ न यसमा चाहिँ यो भनेको चाहिँ हाम्रो भनौँ न कोफिसियन्ट अफ why हो। तपाईँको यो बी भनेपछि अब तपाईँको यहाँनिर यसलाई टर्म भनेर बुझ्नुपर्ने हुन्छ है। त्यसपछि अब तपाईँको यही कुरालाई हैन एउटा क्वेसन बनाउने हो भने, तपाईँको क्वेसन बनाउने हो भने dy by dt plus 5y equals to 6 भनौँ न, हो यसरी क्वेसन बन्छ। अब सपोज यो खाले यहाँनिर 6 छ नि है, यो 6 भनेको चाहिँ तपाईँको के हो, टर्म हो है, टर्म। अब suppose when TERM term equals to 0, term 0 भन्नाले के हुन्छ भने dy by dt plus भनौँ न यहाँनिर 5y equals to 0 आयो नि त हैन। त्यस्तै अब कुन फर्मेटमा भने dy by dt plus ay equals to 0 भनेको b भनेको के छ, 0 छ नि त है। यो 0 भयो भने चाहिँ तपाईँले यसलाई के बुझ्नुपर्ने हुन्छ भने यो चाहिँ अब तपाईँको यहाँनिर होमोजिनियस फर्ममा छ है, तपाईँको केमा छ, होमोजिनियस फर्ममा छ भनेर तपाईँले के गर्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ। हो, यतिसम्म बुझिसकेपछि अब यो डिफ्रेन्सियल इक्वेसनको चाहिँ हामीले अझै अलिकति एक दुईवटा कुराहरू बुझ्नुपर्ने हुन्छ है। कस्तो खाले कुरा बुझ्नुपर्ने हुन्छ भने dy by dt plus ay equals to 0 हैन। त्यस्तै यहाँनिर dy by dt plus यहाँनिर हाम्रो ay equals to b है। त्यसपछि dy by dt d square y by dt square plus भनौँ न यहाँनिर a1 हैन dy by dt plus a2y equals to b। त्यस्तै यहाँनिर अर्को के हुन्छ भने d square y by dt square plus a1 dy by dt plus a2y equals to bt हैन। तपाईँले यो चारवटा फर्मलाई अलिकति एउटा कन्सेप्चुलाइज हुनुपर्ने हुन्छ है। यो चारवटा फर्म भनेको के हुन्छ भने अब तपाईँको यो भनेको चाहिँ एउटा भनौँ न homogeneous form of differential equation है। यसलाई चाहिँ के भनिन्छ भने homogeneous form of differential equation भन्छ। तपाईँको यो चाहिँ भनौँ न हैन, यो चाहिँ हाम्रो फर्स्ट अर्डर हो। फर्स्ट अर्डर, यो फर्स्ट अर्डर भनेको के हुन्छ भने वाइको हाम्रो फर्स्ट डेरिभेटिभ भनेको डिवाई बाई डिटी छ नि त, होइन? यहाँनिर डिवाई बाई डिटी भएकोले यसलाई फर्स्ट अर्डर भनेको। अब सपोज यो क्वेसन यहाँनिर हेर्नुभयो भने वाइ यहाँ छ, वाइलाई हाम्रो फर्स्ट डेरिभेटिभ भनेको डिवाई बाई डिटी, त्यसको सेकेन्ड डेरिभेटिभ भनेको d square y by dt square। यो भनेको हाम्रो फर्स्ट डेरिभेटिभ, यो चाहिँ हाम्रो के भयो? सेकेन्ड डेरिभेटिभ है। यो भनेको फर्स्ट अर्डर डेरिभेटिभ, यो चाहिँ हाम्रो सेकेन्ड अर्डर डेरिभेटिभ भनेर यो यसलाई चाहिँ यहाँ माथि चाहिँ फर्स्ट अर्डर भयो, होइन? तल चाहिँ के हुन्छ भने यहाँनिर तपाईँको सेकेन्ड अर्डर हुन्छ है, सेकेन्ड अर्डर हुन्छ। त्यसपछि अब यहाँनिर के हुन्छ भने फर्स्ट अर्डर, यो तपाईँको ए भनेको त कोफिसियन्ट हो नि त, त्यही भएर फर्स्ट अर्डर तपाईँको constant coefficient and constant term पनि, बी पनि के छ? कन्सट्यान्ट छ नि त, कन्सट्यान्ट टर्म छ है। त्यस्तै अब तपाईँको यहाँनिर हेर्नु भने सेकेन्ड, यो त के हो? सेकेन्ड अर्डरमा छ, सेकेन्ड डेरिभेटिभ पनि त अब सेकेन्ड अर्डरमा छ, सेकेन्ड अर्डर छ तपाईँको यो ए, होइन? ए र बी के छ अहिलेको लागि तपाईँको कन्सट्यान्ट छ नि, त्यही भएर सेकेन्ड अर्डर तपाईँको constant coefficient and constant term। अब तपाईँको यहाँनिर अब यहाँ हेऱ्यो भने यहाँनिर के छ? सेकेन्ड अर्डर छ है, सेकेन्ड अर्डर नै छ, सेकेन्ड अर्डर। यहाँनिर के छ भने कन्सट्यान्ट कोफिसियन्ट एन्ड अब टर्म हेर्नु त बीको ठाउँमा के छ? टी छ नि त, भनेको टाइम भनेको त अब भेरिएबल हुन्छ नि त, त्यही भएर यहाँनिर के छ भने यहाँनिर भेरिएबल टर्म हो। यसरी चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ। तपाईँको यसको क्वेसन फर्मेट चाहिँ क्वेसन कस्तो आउँछ भने यहाँनिर भनौँ न यसलाई यता यसलाई यसको करस्पोन्डिङ साइडमा हामीले लेख्ने हो भने डिवाई बाई डिटी प्लस हाम्रो 5y equals to 0, होइन? यसलाई लेख्ने भयो भने dy by dt plus 3y equals to 8। त्यस्तै यसलाई लेख्ने भयो भने यहाँनिर d square y by dt square plus 2 dy by dt plus 3y equals to 8 भनौँ न, होइन? यसरी लेख्ने भयो। यसलाई चाहिँ अब यसलाई लेख्ने हो भने d square y by dt square plus 2 dy by dt plus 3y equals to 4t भनौँ न, होइन? अहिलेको लागि मैले जस्ट ए र बीको मात्रै भ्यालुहरू के गरेँ? पुट गरेको छु है। हो, यति भइसकेपछि तपाईँलाई अलिकति थोरै कन्सेप्चुलाइज हुन्छ र हामीले एउटा इक्वेसनलाई सल्भ गरौँ ल। भनेको यो इक्वेसनलाई हामीले के गरौँ, यो क्वेसनलाई हामीले अब सल्भ गर्नुपर्ने हुन्छ। कसरी सल्भ गर्ने है? अब त्यसलाई सल्भ गर्ने प्रोसेसलाई के हुन्छ भने अब यसको तपाईँको equation dy by dt plus ay equals to b, यो भने चाहिँ हाम्रो के भयो? Standard form, STANDARD, standard form of तपाईँको के हुन्छ भने डिफ्रेन्सियल इक्वेसन। तपाईँको डिफ्रेन्सियल इक्वेसनको के हो यो स्ट्यान्डर्ड फर्म भनेर अहिले हामीले बुझ्ने हो। अनि यसलाई चाहिँ हामीले सल्भ गर्दाखेरि हाम्रो सुरुमा चाहिँ के निकाल्नुपर्ने हुन्छ भने पार्टिकुलर इन्टग्रल निकाल्नुपर्ने हुन्छ। सेकेन्डमा चाहिँ अब तपाईँको के हुन्छ भने तपाईँको कम्प्लिमेन्टरी फङ्सन निकाल्नुपर्ने हुन्छ है, कम्प्लिमेन्टरी फङ्सन। अब पार्टिकुलर इन्टग्रल र कम्प्लिमेन्टरी फङ्सन भनेको चाहिँ के हो भने यो हाम्रो चाहिँ के हुन्छ भने यसले चाहिँ इक्विटेम्पोरल इक्विलिब्रियम दिन्छ भने यसले चाहिँ के देखाउँछ भने टाइम पाथ भनेको ग्राफको बारेमा देखाउँछ क्या। यसलाई ग्राफको देखाउँछ भने यसले चाहिँ एउटा इक्विलिब्रियम एउटा भनौँ न लाइन, इक्विलिब्रियम पोइन्ट, एउटा इक्विलिब्रियम कन्डिसन भनेर देखाउँछ है। त्यो हिसाबले अब यसलाई चाहिँ हामीले अलिकति एनालाइटिकल अझै मजाले गयौँ भने चाहिँ के हुन्छ भने यसलाई कसरी गर्ने भने अब सपोज यतानिर साइडमा तपाईँको क्वेसन पनि लेखिदिन्छु ताकि त्यसरी चाहिँ हेर्दाखेरि हामीलाई थाहा हुन्छ है। अथवा अब तपाईँको यहाँ के हुन्छ भने डिवाई बाई यहाँनिर अब फर्स्टमा पार्टिकुलर इन्टग्रल, अब यो दुईवटा अब हेर्नु है, हामीले एन्सर निकाल्ने भनेको के हो? एन्सर निकाल्ने भनेको जेनरल सोल्युसन हो है। जेनरल सोल्युसनको लागि वाइटी हुन्छ होइन, भनेको वाइपी प्लस वाइसी। अब वाइपी भनेको हाम्रो के भयो? पार्टिकुलर इन्टग्रल, अनि वाइसी भनेको तपाईँको के हो? कम्प्लिमेन्टरी फङ्सन भनेर बुझ्नुपर्ने हुन्छ। यति बुझ्नुभयो भने अलिकति सजिलो हुन्छ। अब हामीले चाहिँ यो जेनरल सोल्युसन भनेको तपाईँको एन्सर भइहाल्यो होइन। अब हामीले पार्टिकुलर इन्टग्रल र कम्प्लिमेन्टरी फङ्सन निकाल्ने। अब पार्टिकुलर इन्टग्रलको लागि हाम्रो यहाँनिर के गर्नुपर्ने हुन्छ भने यहाँनिर अब जुन वाइ र यति छ नि त डिवाई बाई डिटी, why भनेको हाम्रो के गर्ने? के सपोज गर्ने है।
है। तपाईँको यो के भनेको चाहिँ तपाईँको के हो अहिलेको लागि? कन्सट्यान्ट हो है, एउटा एनिथिङ कन्सट्यान्ट भनेको टर्म हुन्छ। अब यसको डेरिभेटिभ डिवाई बाई डिटी गर्दाखेरि के हुन्छ तपाईँको यहाँनिर? जिरो आउने भयो नि त होइन। के को डेरिभेटिभ के हुन्छ? जिरो हुन्छ। त्यस्तै अब तपाईँको यहाँनिर अब यो दुईवटा वाइ र डिवाई बाई डिटी, why पनि छ डिवाई बाई डिटी पनि छ, यो कुरा माथि क्वेसनमा, माथि इक्वेसन वान भनौँ न, माथि इक्वेसन वानमा सब्सटिट्युट गरौँ ल है। यहाँनिर के लेख्ने भने substituting dy by dt and y in one भनौँ न होइन। हो यहाँ गर्दाखेरि के हुन्छ भने 0 plus a one k equals to b आयो नि त होइन। यहाँनिर अब के को भ्यालु के आयो? बी बाई ए वान आउने भयो नि त होइन। यो चाहिँ एउटा तपाईँको यो चाहिँ के को भ्यालु भयो, के को भ्यालु भनेपछि तपाईँको के आयो यहाँनिर? पार्टिकुलर इन्टरगल आयो है। यो चाहिँ के आयो तपाईँको यहाँनिर? पार्टिकुलर इन्टरगल आयो। त्यस्तै अब तपाईँको यहाँ क्वेसनमा पनि हेरौँ ल। अब यहाँ साइडमा हामीले यता क्वेसन बनाउनु पर्ने हुन्छ। क्वेसनमा चाहिँ के छ भने यहाँनिर है, अब suppose dy by dt equals to 2y equals to 6 भनौँ न, यसरी राख्ने है। तपाईँको अब पार्टिकुलर इन्टरगलको लागि फर पार्टिकुलर इन्टरगल तपाईँको वाइ भनेको त तपाईँले के सपोज गर्नुपर्ने हुन्छ नि त होइन। त्यस्तै तपाईँको अब dy by dt equals to 0 भयो नि त। यही क्वेसन, यही कुरा गरेको है मैले, यही कुरा गरेको यहाँनिर पनि है। यो क्वेसन बनाएर तपाईँको पार्टिकुलर इन्टरगल गर्दाखेरि सब्सटिट्युट गर्दाखेरि अब के गरेँ मैले? सब्सटिट्युट गरेँ। सब्सटिट्युट गर्दाखेरि के हुन्छ भने 0 plus 2k equals to 6 आयो भनेको के को भ्यालु कति हो? 6/2। अनि के को भ्यालु कति आयो यहाँनिर? 3 आयो। भनेको तपाईँको पार्टिकुलर इन्टरगलको भ्यालु कति आयो? तपाईँको 3 आयो। अहिलेको लागि यति बुझ्ने है। भनेको यो चाहिँ एउटा इक्वेटिभ फर्ममा हो, यो चाहिँ हाम्रो इक्वेटिभ फर्ममा, यो चाहिँ हाम्रो के भयो? सोल्युसनको फर्ममा भनेर हामीले बुझ्ने हो। त्यस्तै अब तपाईँको यहाँनिर कम्प्लिमेन्टरी फङ्सनको लागि है, हाम्रो यहाँ के छ? कम्प्लिमेन्टरी फङ्सनको लागि। अब कम्प्लिमेन्टरी फङ्सनको लागि अब हाम्रो के हुन्छ भने तपाईँको यहाँनिर कम्प्लिमेन्टरी फङ्सनको लागि त्यो क्वेसनलाई छ नि, क्वेसनलाई के हुन्छ भने हाम्रो homogeneous term, homogeneous form, sorry homogeneous फर्ममा है, होमोजिनियस फर्ममा हामीले के गर्नु लग्नुपर्ने हुन्छ है। हामीले होमोजिनियस फर्ममा लग्यौँ भने मात्रै अलिकति हामीलाई सजिलो हुन्छ। त्यसपछि अब हामीले यसलाई होमोजिनियस फर्ममा लग्दाखेरि के गर्नुपर्ने हुन्छ भने बीको भ्यालु 0 हुन्छ भन्नाले के बुझ्नु पऱ्यो भने dy by dt plus y suppose a one y equals to 0, यो चाहिँ हाम्रो के भयो? होमोजिनियस फर्मको बारेमा भयो है। अब तपाईँको यो होमोजिनियस फर्मको बारेमा भइसकेपछि अब यसमा के गर्ने? यसमा चाहिँ अब सपोज why equals to होइन, y equals to aert भनेको यो के गर्ने? सपोज गर्ने है। यो चाहिँ के गर्ने अहिलेको लागि? सपोज गर्ने। अब यो तपाईँले सपोज गर्दाखेरि चाहिँ होइन, यो सपोज गर्दाखेरि अब भनौँ न यो एआरटी निस्किने पनि एउटा यो किन निस्किन्छ, कुन फर्ममा निस्किन्छ भने तपाईँको यो इक्वेसनलाई होइन, यो इक्वेसनलाई तपाईँको इन्टिग्रेट गरेर तपाईँले इन्टिग्रेट गर्नुभयो भने तपाईँको यो यसको रिजल्ट चाहिँ यति आउँछ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। अहिलेको लागि अहिले यो यसको चाहिँ छुट्टै एउटा सानो भिडियो बनाइन्छ, त्यसले तपाईँलाई सजिलो हुन्छ। अहिले चाहिँ हामीले यति सपोज गर्ने। त्यसपछि वाइ भनेको त तपाईँको यहाँनिर एआरटी छ। अब डिवाई बाई डिटी भनेपछि एआरटीको चाहिँ के गर्ने? डेरिभेटिभ गर्ने। एआरटीको डेरिभेटिभ गर्दाखेरि एआरटी हुन्छ भन्नाले अब तपाईँको कस्तो हुन्छ भने एआरटीको भनौँ न डिवाई बाई डिटी भनौँ न मात्रै गर्दा तपाईँको एआरटी भनौँ न, सपोज यसलाई चाहिँ हामीले यतानिर हामीले गर्दाखेरि y equals to aert होइन, अनि डिवाई बाई डिटी गर्दाखेरि तपाईँको ए भनेको त कन्सटेन्ट भयो, ए भनेको बाहिर निस्किन्छ होइन है, अनि एआरटी भनौँ न हो, यसलाई मात्रै डेरिभेटिभ गर्दाखेरि ईलाई मात्रै डेरिभेटिभ गर्दाखेरि के हुन्छ तपाईँको यो आर चाहिँ बाहिर निस्किन्छ क्या है। भनेको अब तपाईँको आर बाहिर निस्किने भयो अनि इआरटी नै मात्रै हुने भयो है। भन्नाले अब यसलाई कसरी बुझ्ने भने इको you है, सपोज why छ अनि यसलाई हामीले डेरिभेटिभ गर्दाखेरि के हुन्छ भने you dash EU भनेको यो युको डेरिभेटिभ बाहिर निस्किन्छ क्या, भनेको युको डेरिभेटिभ के हो? You dash हो नि त। त्यस्तै ए को टु एक्स छ भने यसको डेरिभेटिभ के हुन्छ? टु एक्सको डेरिभेटिभ कति हुन्छ? टु बाहिर निस्क्यो अनि यतानिर ई टु एक्स भयो नि त। त्यस्तै यहाँनिर के भयो भने एआरटी छ, आरटी भनेको टाइमको रेस्पेक्टमा हामीले डेरिभेटिभ गऱ्यौँ, डेरिभेटिभ टीको रेस्पेक्टमा हामीले डेरिभेटिभ गऱ्यौँ भने तपाईँको आर निस्किन्छ। त्यही भएर एआरटी यति यति यसको यति यति आउनु भयो। तपाईँको ए भनेको त के छ? कन्सट्यान्ट छ। त्यही भएर एआर एआरटी आयो है। यहाँनिर के लेख्यो? यहाँनिर एआर एआरटी लेख्यो। अब यहाँनिर के हुन्छ भने हामीले सपोज गर्दाखेरि नै के थाहा पाउनुपर्छ? एआरएआरटी भनेको not equals to zero भनेको जिरोसँग इक्वल छैन भनेर बुझ्नुपर्ने हुन्छ। र हामीले यो वाइ र डिवाई बाई डिटीको भ्यालु हामीले त्यही होमोजिनियसमा फर्ममा लेख्नुपर्ने हुन्छ है। एआर एआरटी होइन भनेको डिवाई बाई डिटी यहाँनिर छ, अनि वाइको ठाउँमा हामीले के हालेको? ए वान छँदैछ, वाइको ठाउँमा एएआरटी हालेको नि त होइन, इक्वल्स टु जिरो। त्यसपछि अब यहाँ के हुन्छ भने हाम्रो एएआरटी कमन लियो भने R plus A one equals to zero आयो नि त होइन। यो आइसकेपछि अब भनौँ न, सिन्स हाम्रो के छ, AART is not equals to zero भइसकेपछि हाम्रो आर प्लस, रोक्नु ल, यहाँनिर के हुन्छ भने यहाँनिर R plus A one equals to zero, आरको value कति आउँछ? माइनस ए वान आयो नि त। भन्नाले अब माइनस आरको भ्यालु माइनस ए वान आइसकेपछि तपाईँको कम्प्लिमेन्टरी फङ्सन भनेको के हो? एइआरटी हो नि त होइन, वाइसी भनेको। अनि एइआर भनेको माइनस ए वान अनि टी आयो। यो चाहिँ हाम्रो तपाईँको के आयो भने तपाईँको कम्प्लिमेन्टरी फङ्सन आयो। अब भन्नाले यसलाई चाहिँ अझै अब तपाईँको न्युमेरिकल्ली हामीले कसरी गर्ने भने न्युमेरिकलको लागि क्वेसन यहाँ छ होइन। क्वेसन मैले यो यतानिर पनि लेखेँ, सेम क्वेसन है, dy by dt plus two y equals to six भनौँ न। यसलाई मैले यसरी पनि लेखेँ। अब तपाईँको कम्प्लिमेन्टरी फङ्सनको लागि के गर्नु पऱ्यो भने यहाँनिर dy by dt plus two y equals to zero तपाईँको होमोजिनियस फर्ममा लगेको मैले। त्यसपछि why equals to के गरेको? एइआरटी हुन्छ नि त है। त्यस्तै डिवाई बाई डिटी भनेको एआर एआरटी हुन्छ नि त, यति हुन्छ। त्यसपछि मैले यो कुरा, यो दुईवटा कुरा होइन, यो दुईवटाको भ्यालु यता माथि सब्सटिट्युट गर्दाखेरि के हुन्छ भने AR ART plus two AART गर्दाखेरि के हुन्छ भने यहाँनिर एएआरटी अनि R plus two equals to zero, आरको value कति आयो यहाँ? माइनस टू आयो। भन्नाले अब यसरी आयो नि त। अघि यहाँनिर कति आएको थियो आरको भ्यालु? यहाँनिर माइनस ए आएको थियो नि। त्यस्तै तपाईँको यहाँनिर कति आयो? यहाँनिर यही अघिकै क्वेसन, यही अघि माथिकै क्वेसन है, यही क्वेसनलाई हामीले हाल्दाखेरि चाहिँ के भयो भने यहाँनिर भनौँ न तपाईँको आरको भ्यालु माइनस टू आयो भन्नाले y equals to AE minus two t आयो नि त, यति आयो नि त है। भनेको यो वाइसी भयो। अब तपाईँको यहाँ हेर्नु है, क्वेसनमा के के आयो भने अब तपाईँको जेनरल इक्विलिब्रियमको लागि है, जेनरल इक्विलिब्रियम है। अब जेनरल इक्विलिब्रियमको लागि के हुन्छ भने YT equals to YP plus YC। YP भनेको अघि कति आएको थियो यहाँनिर माथि हाम्रो वाइपी भनेको कति आएको थियो? बी बाई ए वान है। कति आएको थियो? बी बाई ए वान आएको थियो। त्यसपछि Y AE minus A one t आएको थियो नि त वाइटी भनेको। यो चाहिँ एउटा तपाईँको के भयो? तपाईँको जेनरल इक्विलिब्रियममा आयो। त्यस्तै यहाँनिर अर्को त्यसमा क्वेसनमै हामीले गर्दाखेरि बी बाई ए वान, अब हाम्रो यहाँनिर एउटा त्यो क्वेसन छ नि त, यो क्वेसनलाई सल्भ गर्दाखेरि कति आएको थियो? थ्री आएको थियो है। वाइपी भनेको कति आएको थियो? थ्री आएको थियो। अब तपाईँको वाइपी भनेको थ्री भन्नाले कहाँ हुन्छ भने यहाँनिर है थ्री आएको थियो plus AE minus two t भनेको आरको भ्यालु कति आएको थियो यहाँनिर? माइनस टू टी आएको थियो नि त वाइसी। यहाँ हेर्नु, यहाँ यो चाहिँ कम्प्लिमेन्टरी फङ्सन, यो चाहिँ हाम्रो के आयो यहाँनिर अहिलेको लागि? यो चाहिँ हाम्रो भनौँ न पार्टिकुलर इन्टिग्रल आयो नि त होइन। त्यस्तै अब तपाईँको यहाँनिर हेर्नु है, तपाईँको चाहिँ यो चाहिँ एउटा जेनरल इक्विलिब्रियमको कुरा हो। अब जेनरल इक्विलिब्रियममा एउटा के मिसिङ छ भने ए को भ्यालु मिसिङ छ क्या। ए को भ्यालु, ए भनेको तपाईँको के हो अहिलेको लागि? कन्सटेन्ट टर्म हो नि त। ए को पनि एउटा कन्सटेन्ट हो। अब यसको भ्यालुको लागि क्वेसनले के दिएको हुन्छ भने तपाईँले यहाँनिर तपाईँको एउटा भ्यालु दिएको हुन्छ। कस्तो भ्यालु दिएको हुन्छ भने हेर्नु है, यहाँनिर एउटा वाइ, अब यहाँ एडिसनली यो क्वेसनमा y zero equals to five भनेर दिएको हुन्छ है। Y zero equals to five भनेको अब यहाँनिर के बुझ्नुपर्ने हुन्छ भने यहाँ हेर्नु है, y zero equals to five भनेको चाहिँ के, यो फाइभ भनेको चाहिँ के हो भने वाइमा चाहिँ टीको भ्यालु जिरो भयो भने वाइमा कति आउँछ? फाइभ आउँछ। भनेको यो जुन टी छ नि, यो टी छ नि, यो टी इक्वल्स टु हाम्रो जिरो हाल्यो भने वाइटीको भ्यालु कति हुन्छ? फाइभ हुन्छ भनेर बुझ्नुपर्ने हुन्छ। त्यही भएर y zero equals to 3 plus a e minus 2 into 0 भनौँ न, होइन? टीको ठाउँमा के हालेको हामीले अहिले? टीको ठाउँमा जिरो हालेको। त्यही भएर अब वाइ जिरोको भ्यालु कति हुन्छ? फाइभ हुन्छ। यहाँनिर के हो लेख्नुपर्छ? 5 equals to 3 plus a eco पार्टी जिरो भयो। ए अनि इको पार्टी माथि जिरो भयो हुनु भनेको चाहिँ के हो तपाईँको? ए वान आयो, plus 3 equals to 5 आयो। ए को भ्यालु कति आयो? फाइभ माइनस थ्री आयो। ए को भ्यालु कति आयो? टू आयो नि त। त्यस्तै तपाईँको अब जेनरल इक्वेसन कति भयो? Y equals to YT equals to अब भनौँ न वाइपी प्लस वाइसी हो नि त, होइन? वाइपी भनेको तपाईँको यता कति आएको थियो? यहाँ माथि तपाईँको थ्री आएको थियो है। थ्री प्लस एइआरटी भनौँ न, एआरटी हो नि त, होइन? एआरटी। अब एई माइनस टू टी आएको थियो नि त अघि, होइन? यहाँनिर थ्री, ए को भ्यालु कति आयो? Two e minus two T भनेको वाइटी आयो है। तपाईँको यति चाहिँ के भयो? यति चाहिँ तपाईँको के भयो? अबको लागि जेनरल सोल्युसन भयो। अब तपाईँको रिक्वायर्ड जेनरल सोल्युसन चाहिँ यति भयो है। यति चाहिँ अब तपाईँको के भयो भने डिफ्रेन्सियल इक्वेसनको हाम्रो एउटा काइन्ड अफ प्रब्लम चाहिँ हामीले सकायौँ तपाईँको है।